झोले होइनौँ के, झोलेहरूलाई मात्रै झोला बोकेर ती गुन्डाहरूको पछि लाग्न मन लाग्छ। झोलेहरूले गर्दाखेरि आज यो देश धेरै ढिलो, धेरै पछि सरेको छ के। यी झोलेहरूलाई लुटेका पैसाहरूले पालेका छन् यी राजनीतिक दलका मान्छेहरूले। त्यो भएर यी झोलेहरूलाई चाहिँ पहिले खोजी खोजी निमट्ने बेला भएको छ झोलेहरूलाई। यी झोलेहरूका कुरा पत्याउने हामी सोझा सादा जनता पनि उस्तै हो। उनीहरूले जस्ता जे गरे पनि हामी चाहिँ यिनीहरूको पछि नलागेर यिनीहरू झोले हुन्, यिनीहरूले लुटेर लुटुवाको साथ दिएका छन् भन्ने कुरो सोच राखेर हामीले गर्ने हो भने त यिनीहरू झोले जति उफ्रे पनि केही फरक पर्दैन थियो। तर हामी नेपाली जनता नै उस्तै हो कि, साधारण नेपाली जनताहरूलाई चाहिँ यसले यसो भन्यो हो कि भन्ने एउटा सोच छाप बसिहाल्छ सुरुवातकै कुराले होइन। हाम्रो पनि धेरै 100% नै गल्ती सोच्छु, किनकि हामी यी झोले हुन्, यी झोलेहरूले जे पनि बोल्छन् जे पनि गर्छन्, यी गुन्डाहरूका मान्छे हुन्, यी देश लुटुवाका मान्छे हुन् भन्ने सोच राख्ने हो र हामीले चाहिँ राम्रो राम्रो मान्छे चुन्ने हो भने नि देशको विकास हुन कति समय पनि लाग्दैन। हाम्रो देशमा कानुन मरिसकेको छ कि भन्ने सबैको दिमागमा भइसकेको थियो। क्षितिज राईले देखाइदिनु भयो के हामी जस्ता मान्छे पनि छौँ, यो देशमा जन्मेका छौँ, सत्यको बाटो सत्यको पक्ष नछोड्ने मान्छेहरू पनि यो देशमा केही छन्, अझै पनि जीवितै छौँ। राजनीतिक दलमा जसरी रवि लामिछाने छन् नि, त्यसरी नै एउटा न्यायाधीश न्यायालयमा पनि कोही कोही जन्मेका हुन्छन् भन्ने कुरो प्रमाणित गरिदिनु भयो कि। एकदम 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 धेरै धेरै धन्यवाद क्षितिज राई भाइलाई। अहिले सारा नेपाली दाजुभाइ दिदीबहिनी जो न्यायको पक्षमा लडिरहनु भएको छ, बोलिरहनु भएको छ, भनौँ न उभिरहनु भएको छ, उहाँहरूको लागि त अति नै राम्रो काम गर्नुभयो। यस्तै यस्तै काम सधैँ गरेर जानु होला, भगवान् सधैँ दायाँ रहन् हजुरको होइन। हामी नेपालीमा आज न्याय मरेको छैन भन्ने इतिहासमा लेखिदिनु भयो क्या हजुरले। हजुरको नाम हेर्नुहोस् त कसरी अहिले प्रचार भएको छ, प्रसार भएको छ। यस्तो हुन्छ सत्यतामा, सत्य काममा मान्छेले साथ दियो भने होइन यसरी विजय प्राप्त हुन्छ होइन। जो अपराध गरेर चाहिँ मान्छेले काम गरिरहेको हुन्छ त्यो अपराधी मान्छेहरूको 2-4 दिन मात्रै हो, 2-4 दिनपछि फेरि त्यही खाल्टोमा पस्नुपर्ने हुन्छ। थेच्चारिएर त्यो आफूले खनेको खाडलमा आफै पर्छन्। अहिले जसरी केपी र गगन जसरी थचारिएका छन् त्यसै गरेर चाहिँ अहिले न्याय सत्यको विजय यति छिटो कहाँ हुन्छ र होइन। सत्यको विजय हुनको लागि एउटा समय कुर्नुपर्छ। त्यही वेटिङमा हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू बसिरहेका थियौँ, आज देखाइदिनु भयो होइन। क्षितिज राईलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद। एउटा पहाड इलाकाबाट चाहिँ एउटा भिडेर होइन आफ्नो नाम निकालेर कुनै कसैको दबाबमा कसैको घुस, कसैलाई घुस खुवाएर त्यो न्यायाधीश पदमा बस्नुभएको होइन। उहाँ चाहिँ लडेर होइन र पढेर लडेर आउनुभएको मान्छे हो। ल धेरै खुसी लागेको छ, न्याय मरेको छैन। अब नेपाली दाजुभाइ दिदीबहिनीले कस्ता मान्छेलाई चाहिँ न्यायाधीश उच्च पद कोषमा राख्ने हो त्यो हामीले सोच्नुपर्ने हुन्छ होइन। हजुरले गर्दाखेरि आज एउटा यो देशको सपुत, यो देशको गहना होइन, यो देशलाई माया गर्ने, यो देशको कुना काप्चा पहाड तराई हिमाल कतै काहीँ केही नभनिकन दुःख गरेर चाहिँ हिँडेर पैदल यात्रामा हिँडेर लगेर चाहिँ बेचिएका चेलीलाई लगेर हात ल्याएर आफ्नो ज्यानको तलमाथि पारेर बेचिएका चेलीहरू ल्याएर हस्तान्तर गर्नुभएको छ आफ्ना आमा बुवालाई। त्यस्ता मान्छेलाई बचाउनु भएको छ कि क्षितिज भाइ। एकदम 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 तपाईँलाई भगवान्ले कहिले पनि तपाईँको साथ छोड्नुहुन्न अब, किनकि हजुरले आज त्यो नगर्नुभएको आज हाम्रो भाइ रवि दाइ भाइ माइती हो हाम्रो चेलीको, यो देशको नै माइती हो, चेली केटी जति सबैको माइती हो होइन। उहाँ भट्टमा न्याय माग्न जाँदाखेरि जो कोहीले पनि न्याय पाउँछ। हेर्नुहोस् है, एउटा न्याय दिने मान्छेलाई बचाउनु भएको छ। हजुर त सरलाकै एउटा न्यायाधीशकै मान्छे हुनुभयो, राजनीतिक दलमा पनि एउटा मान्छे खडा हुनुभएको थियो, हुनुभएको छ। त्यसलाई जिउँदै मारिसकेका थिए यी राजनीतिक दलका मान्छेले। भित्रभित्रै सडियाएर भित्रभित्रै मरोस् भनेर चाहिँ जेलमा हालेको हो। कसले निकाल्छ, कसले बोल्छ, कसले गर्दो रहेछ हेरौँ, हाम्रो दम भन्दा तिमीहरूको कसरी ठुलो हुन्छ दम भन्ने कुरो चाहिँ एउटा आवाज, हाम्रो शक्ति प्रदर्शन गरेर चाहिँ यी देशलाई लुट्ने लुटुवा भतुवा कुकुरहरूले आज यो देशमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीको मन खिन्न पारेका छन्। 35-35 वर्षसम्म घित्ता पनि नअगाउने यो केपी ओलीको भुँडी, आमामामामा न सन्तान छन् हाम्रै देशकै, मेरा सन्तान छैन यो जन्ममा यस्तै भयो। अब चाहिँ हामी नेपाली दाजुभाइ सबै मेरा सन्तान हुन्। सन्तानलाई एउटा जसरी बाउले माया गर्छ त्यसै गरेर म माया गर्छु, व्यवहार गर्छु। यो देशको उन्नति प्रगतिको लागि म यति पनि हिचकिचाउँदिनँ, पछि हट्दिनँ भन्ने कुरो चाहिँ सोचेर आज नेपाली दाजुभाइलाई गर्नुभएको थियो नि केपी ओलीज्यू, हजुरको त्यो फेस छ नि यति राम्रो छ, यति राम्रो छ, विश्वमा नम्बर वानमै आउनुहुन्छ। हँसिलो अनुहार, त्यो हँसिलो अनुहारमा त्यो शुद्ध व्यवहार भएको थियो भने आज विश्वमा हजुरको चाहिँ नाम रहन्थ्यो के। तर त्यो हँसिलो अनुहारमा आफ्नै हातले कालो पोतो दल्नु भयो के। करतुत, कालो करतुतको छाप छोडेर जानुभयो। मैले त्यस्तो सोचेको पनि थिइनँ। हेर्नुहोस् केपीज्यू, हिजो म झापामा लाल सूर्य उदायो, एमाले 6 सिट उदायो भनेर नाङ्लो र्यालीमा हिँड्ने मान्छे मै हुँ, हेर्नुहोस्। तर तपाईँलाई हामीले त्यसरी भोट दिनुको कारण त गएर चाहिँ नेपाली जनताको गाँस खोस्, नेपाली जनताको भविष्य खोस्, नेपाली जनताको चाहिँ रगत चुस भनेर हामीले त्यो भोट दिएका होइनौँ। तपाईँलाई विकास गर्नुहोस्, जान्नुहोस्, यति बोल्न जान्ने, उखान टुक्का भन्न जान्ने, काम पनि गरेर गर्नुहुन्छ कि के, नपढेकाले चाहिँ गर्दैनन्, उखान टुक्का भन्नेमा के हुन्छ र भन्ने सोच राख्यौँ हामी नेपाली जनता दाजुभाइ दिदीबहिनीले। आँखामा छारो हाल्नुभयो तपाईँले, हेर्नुहोस् है। त्यो चल्दैन, अब चल्दैन, बिल्कुलै चल्दैन। क्षितिज राईले तपाईँहरूका ती बोकेका ती कुदृष्टि सपनाहरू, ती नेगेटिभ सपनाहरूलाई चाहिँ चकनाचुर पारिदिइसकेका छन्। नेपाली दाजुभाइले बोले पनि नबोले पनि हर कोहीलाई थाहा छ तपाईँका करतुत, तपाईँले के गरिरहनु भएको छ देशको लागि, जनताको लागि, सबैलाई थाहा छ। हामी बोल्नु नबोल्नु आफ्नो ठाउँमा छ, कोहीलाई बोल्न आउला, कोहीलाई बोल्न नआउला, कोही डराएर बसेका होलान्, तर तपाईँको करतुत हामी सबै नेपाली दाजुभाइलाई थाहा छ, दिदीबहिनीलाई थाहा छ। अझै पनि मौका छ, अझै पनि तपाईँले नेपाली दाजुभाइ दिदीबहिनीको अगाडि मैले जे जति गरेँ, गर्न खोज्दा खोज्दा खोज्दै पनि कुमतीमा गएँ, कुबाटोमा गएँ भन्ने एउटा कुरा नेपाली जनता बिचमा राखेर रवि लामिछानेलाई जति दुःख दिनुपर्छ नि, खुट्टामा समातेर ढोगेर हामी नेपाली जनताहरूलाई खुसी पार्नुपर्छ। तपाईँले अब खुट्टामा समातेर ढोगेर रवि लामिछानेज्यूलाई एउटा त्यस्तो दुःख दिनुभयो तपाईँहरूले। 3-3 महिना राख्नुपर्ने मान्छे 3 मिनट 3 सेकेन्ड पनि तपाईँहरूले हातमा उसलाई त 1 सेकेन्ड पनि तपाईँहरूले त्यो सोच राख्नु नपर्ने मान्छे हो। तपाईँहरूले लगेर 3-3 महिना कुकुरलाई जसरी कुकुरको व्यवहार गरेर त्यो पनि हेर्नुहोस्, हामीले एउटा कुनै पनि कैदीलाई एउटा 3-3 महिना केही बिना सुर बिना कसुर होइन, बिना कसुर 3-3 महिना लगेर त्यो पनि कस्तो एउटा भनौँ न देशको गहनालाई एउटा मनमुटुमा, हरेक जनताको मनमुटुमा बसेको एउटा दुई दुईचोटि गृहमन्त्री भएर बसेको मान्छेलाई चाहिँ लगेर थुन्दा हरेक नेपालीको मन रोएको छ, रोएको थियो। तर उहाँ यति निडर हुनुहुन्थ्यो, कस्तै भयो त्यो ठाउँमा मान्छे मरिसक्थ्यो हार्ट एट्याक भएर। हेर्नुहोस् है, कस्तो स्थितिलाई राख्नुभएको त्यहाँ भन्नुहोस् त, स्थितिको हेरौँ न। कुनै पनि एउटा जन्तुलाई पनि त्यसो गरिँदैन, एउटा कापी कलमसम्म खोसिएर यो यत्तिकै मरोस्, हार्ट एट्याक भएर मऱ्यो भने सजिलो हुन्छ भन्ने सोच राखेर तपाईँले जुन गर्नुभयो नि, आलो पालो पृथ्वी गोलो छ, पृथ्वी गोलो छ, आलो पालो गरेर आउँछ यो कुरो। हेर्नुहोस्, आज तपाईँहरूले जति बल गरे पनि एउटा न्यायाधीशले त न्याय दिए, अझ 60-60 लाख 65-65 लाख धरौटीमा राख्ने होइन। हेर्नुहोस् त, यो सोच्न सक्ने एउटा सोच्दाखेरि लाज हुने घिन हुने कुरा हो यो। अब ठिकै छ, जे भयो राम्रो भयो, न्याय मरेको छैन भन्ने एउटा क्षितिज राईले चाहिँ विश्वमा चाहिँ नाम राखिसक्नु भएको छ। अब रवि लामिछाने 84मा प्रधानमन्त्री हुनुभएछ भने सिधै क्षितिज राईलाई चाहिँ मेन न्यायालयको न्यायाधीश बनाइदिनुपर्छ। उहाँले यो आँट त गर्नु पनि कसैले आँट गरेको थिएन कि अन्याय, त्यस्तो आँट गर्ने मान्छे चाहिन्छ हामीलाई। त्यो स्थिति, त्यो परिस्थितिमा हजुरलाई हेल्प गर्नुभएको छ रविजीलाई, उहाँलाई चाहिँ हजुरले मन्त्री भएको बेला सिधै न्यायाधीश बनाइदिनुहोस्, यति हो। त्यो गर्नै पर्छ, किनकि त्यति बेलाको सिचुएसन, यति बेलाको परिस्थिति कस्तो ढुकढुक गर्दै मलाई मारिदिने हुन् कि भन्दै त्यो सोचेर पनि उनको पनि आफ्नो ज्यान दाउमा राखेर तपाईँलाई न्याय दिनु भनेको कसैको ज्यान दाउमा राख्नु हो न्यायाधीशले। हेर्नु, घुसिया झोलिया यी कुकुरहरूको त कुरा नगरौँ, तर जो सच्चा इमान्दार मान्छे छ त्यो मान्छेको लागि चाहिँ एकदमै चुनौतीपूर्ण कुरा छ होइन। ज्यानको डर हुने कुरो थियो, त्यसमा पनि उहाँले ज्यानलाई जोखिममा राखेर तपाईँलाई बचाउनु भएको छ रविजी। रविजीले यो कुरालाई चाहिँ बिर्सिनु हुँदैन, हामी नेपाली जनताले कहिल्यै बिर्सिँदैनौँ। प्रधानमन्त्री छिट्टै हुनुहुन्छ, अब 84को होइन, अझ छिटो भइदिए राम्रो हुन्थ्यो यो सरकार ढालेर। प्रचण्डज्यूले बरु हजुरलाई धेरै साथ दिनुभयो होइन, प्रचण्डज्यूले पनि राम्रो काम के को गर्नु र दुनियाँ अब पहिले पहिले अब त्यस्तो गरेको, अब केही एउटा स्वार्थै राखेर गएर हुनुहुन्छ कि भन्ने कुरो चाहिँ सबैले एउटा सोच राखेका छौँ हामीले। त्यस्तो मान्छेले के राम्रो काम, जो मान्छे हत्या गरेर आएको मान्छे, अघि बढेको मान्छेले मनमा के धर्म होला र के ऊ होला र भन्ने कुरो चाहिँ सबै नेपाली जनताहरूले एकातिर सोचेर बस्छ भने अर्कोतिर होइन मान्छे हो, परिवर्तनशील हुन्छ मन भनेको। अब मैले जे जति गर्ने अब राम्रो काम गर्छु भन्ने सोच राखेर हजुरसँग मेलमिलाप गरिरहनु भएको हो कि त्यो चाहिँ दैवले जानन्। अब पछिका कुराहरू पछि नै थाहा हुन्छ। अहिलेसम्मको चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीको सोच त्यति नै छ है। ल, फेरि पनि क्षितिज राईलाई भित्र हृदयदेखि धेरै धेरै धन्यवाद दिन्छु र यस्तै यस्तै न्यायाधीशहरू फेरि फेरि धेरै धेरै जन्मिनु पर्यो र रवि लामिछाने जस्ता मान्छेहरू चाहिँ हामीलाई नेपाली जनताले मनमुटुमा छाएका काम गरेर देखाउने होइन, बोलेर होइन, काम गरेर देखाउने मान्छे हामीले प्रधानमन्त्रीको रूपमा, सहायक मन्त्रीको रूपमा हेर्न चाहन्छौँ। र यी भ्रष्टाचारी नेताहरू जतिलाई सबैलाई ठुलो खाडल खनेर भित्र हालेर पुरौँ कि नपुरौँ, रविजीले त नपुर्दै राम्रो, खनेको खाडलमा आफै बस्छौ कि आफै पुर्छौ जे गर भन्नुहुन्थ्यो। अब हामी त उहाँको सपोर्टिङ हो, म पनि त्यही नै भन्नु उहाँकै कुरामा सपोर्टिङ छु। खाडल चाहिँ आफै खन्यो, अब त्यसभित्र खाडलभित्र पस्ने हो कि खाडललाई पुर्ने हो? हामी राष्ट्रिय स्वतन्त्र मान्छेले चाहिँ मलाई यसो गर्यो भनौँ न, राजनीतिक प्रतिशोधमा चाहिँ यत्रो ठुलो काण्ड म प्रति गर्यो, तर तिमीहरूलाई चाहिँ मैले गर्दिनँ, म अन्यायको बाटोमा हिँड्दिनँ, तिमीहरूले जे गर्यौ त्यही गर्नुपर्छ भन्ने छैन। कुकुरले खुट्टा टोको भन्दै मैले कुकुरको खुट्टा टोक्न मिल्दैन, किनकि म मान्छे हो, म शिक्षित मान्छे हो, म एउटा चेतनशील प्राणी हो भन्ने सोच उहाँले दिइसक्नुभएको छ, छोडिसक्नु भएको छ। नडराए हुन्छ, उहाँले तपाईँलाई त्यो काम गर्नुहुन्न, किनकि हामीले रोजेको नेता हो के, हामीले रोजेको मान्छे, हामीले रोजेको नेताले यस्तो नराम्रो काम गर्नुहुन्न। कुकुरले भुको भन्दैमा आफूले पनि भुक्नुपर्छ, कुकुरले टोको भन्दैमा आफूले पनि टोक्नुपर्छ भन्ने कुरो हाम्रो स्वतन्त्र पार्टीले गर्दैन, गर्दै गर्दैन। तपाईँहरूले खनेको खाडलमा तपाईँहरू बस्नु हुन्छ कि निस्केर त्यो खाडल पुर्नुहुन्छ, त्यो तपाईँहरूको कुरो। हामी तपाईँहरूले जे गर्नुभयो राजनीतिक प्रतिशोध, त्यो हामी त्यसको पछि लाग्ने छैनौँ। हामी तपाईँहरूलाई त्यो काम गर्ने भ्याउँदैनौँ, कसलाई लगेर थुन्ने, कसलाई लगेर ऊ गर्ने, नराम्रा कुरा, नेगेटिभ कुराको सोच हामीमा आउँदैन, नआओस् पनि, हामीलाई त्यो गर्न फुर्सद पनि छैन भनेर रविजीले भनिसक्नु भएको छ, ओकालिसक्नु भएको छ। मेरो पनि त्यही कुरामा समर्थ हो, यो मेरो मनमा लागेको कुरो हो। गुन्डो गुन्डो जस्तो होला, गुन्डै हुनुपर्छ भन्ने छैन के। राम्रो काममा पछि लाग्ने त गुन्डाको सङ्गत किन गर्ने, गुन्डीका सङ्गत किन गर्ने, झोलेका सङ्गत किन गर्ने, राम्रा कुराको पछि लाग्ने हो। त्यो कुरामा टाइम लस गर्ने होइन। कसलाई लगेर जेलमा हाल्न सक्छु, म कति शक्तिशाली रहेछु भनेर चाहिँ एउटा जेलमा हाल्न सक्छु भनेर बहादुरी देखाउन गएको होइन। त्यहाँ गएर त्यो प्रधानमन्त्रीको कुर्सी ओगटेर बस्न टाइम लस हुन्छ। देशका जनताहरू कहाँ कति कुन कुराले पीडित छन्, कुन एकदम अत्यन्तै आवश्यक छ, कुन नगरी नहुने कुरा चाहिँ छिट्टो गर्नुपर्ने कुरा छ, त्यसरी बुझ्नुपर्छ। कुनै पनि के अरे भनौँ न मन्त्रीहरू, सहायक मन्त्रीहरूले आफ्नो आफ्नो कर्तव्य गर्नुभयो भने अनि मात्रै बल्ल प्रधानमन्त्रीकै मात्रै आश गरेर हुँदैन। अरू भ्रष्टाचारी वरिपरि सहायक मन्त्रीहरूले पनि राम्रो काम गर्नु भएन भनेदेखि देशको विकास हुन ढिलै हुन्छ। किनकि सबैजना एकदम स्वच्छ भावले देश र जनताको लागि हामी आएको, देश र जनताको मन विश्वास, मन जितेर आएको, विश्वासलाई जितेर आएको हो। हामीले यो भोट हामीलाई दिएको, यो हामीलाई केही गर्छन्, हाम्रो केही फेसिलिटीहरू दिन्छन्, देशको विकास हुन्छ, भ्रष्टाचार गर्दैनन् भनेर चाहिँ हामीलाई यो उसमा पठाएको भन्ने सबै सहायक मन्त्रीहरूले पनि त्यो बुझ्नुपर्ने हुन्छ। अनि मात्रै देशको विकास हुन्छ। हस् त, मनमा लागेका कुराहरू चाहिँ मलाई एकदम क्षितिज राईलाई चाहिँ मैले धन्यवाद दिनको लागि यो विशेष चाहिँ एउटा सानो भिडियो बनाएको। जति पनि दाजुभाइ दिदीबहिनीले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। Have a nice day भन्दै बिदा चाहन्छु। नमस्कार, good morning, have a nice day फेरि पनि।
यता के के हुँदैछ यता बाढी पसेर, फेरि हामी दुखीकै खायो मुटु कलेजा। हामी भयौँ बेघरबार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार, चैरी लैजा समाचार, हामी भयौँ बेघरबार।